हेलो साथी, आजको यो के अरे चिरखबाक हाइड्रो पावर लिमिटेडमा अलिकता एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ हैन। अब यसको लागि मैले ठ्याक्कै हैन कुरो लम्ब्याइ बिना नै एनालाइसिस गर्न थालेँ। त्यसको लागि पहिले एउटा सानो स्विङ्स मार्क गरिहालौँ है। मार्क गरिसकेपछि हैन यसरी मार्क गर्ने है, यसरी मार्क गरेर यहाँ मुनिसम्म चाहिँ यसरी मार्क गरेर यहाँसम्म चाहिँ यसरी मार्क गर्ने। यो 2px लाई 1px मा गरौँ है। र त्यसपछि अब यो ओभरअल हेर्दाखेरि यो मार्केटमा चाहिँ के छ अवस्था, यो स्टकको अवस्था के छ भने सबभन्दा पहिले त हामी यो क्यान्डलको हाइलाई मार्क गर्ने है, यो क्यान्डलको हाइलाई मार्क गर्ने। किन भन्दाखेरि अब यो यसले चाहिँ यो स्विङ्सको पनि ब्रेकआउट भएको छ, यहाँबाट ब्रेकआउट गरेछ है, यो स्विङ्सको ब्रेकआउट गरेछ। अनि त्यसपछि अब यसमा चाहिँ हैन यो भनेको तपाईको अलिकता बुझ्नुपर्ने कुरा के छ भने म अलि थोरै चक मोडलको बारेमा भनिदिरहेको छु है। अब यो प्राइस किन बुलिस ट्रेन्ड हुन सक्छ भन्ने कुराहरू चाहिँ अब त्यसको लागि चक मोडल हुन्छ हैन। अब चक मोडल के हुन्छ भने तपाईको सी हैन, चक मोडलको लागि तपाईले बुझ्नुपर्ने कुरा के हुन्छ भने CH हैन, CHO CH भन्छ त्यसलाई है, चेन्ज अफ क्यारेक्टर भन्छ हैन चक मोडललाई। यो कस्तो हुन्छ भने तपाईको के हुन्छ भने यसरी है, प्राइस माथिबाट मुनि आयो, करेक्सन फेरि मुनि आयो, त्यसपछि थोरै उ गरेर है यसरी जान्छ क्या प्राइस, यसरी तपाईको गयो भने चाहिँ यसलाई के भन्छ त चक मोडल है, CHO CH भनेपछि यसले आफ्नो क्यारेक्टर, यसको क्यारेक्टर के छ त पहिला तपाईको म माथिबाट हैन लोअर लो लोअर लो लाउँदाखेरि चाहिँ तपाईको लोअर हाई हैन, लोअर हाई भनेपछि प्राइस माथिबाट मुनि झरिरहेको थियो। तर यहाँनिर के भयो भने यो पार्टिकुलर यो कुनै सपोर्टमा आएर प्राइसले यहाँबाट के गर्यो त यो पोर्सनबाट माथि जान थाल्यो भनेपछि हायर हाई हायर हाई है, लोअर हाई त्यसपछि लोअर हाई। अब यो यहाँनिर के छ भने जब हैन जब तपाईको यो स्विङ्स छ हैन, यो स्विङ्सको तपाईको ब्रेकआउट हुन्छ हैन, यो स्विङ्सको ब्रेकआउट भयो भने तपाईले के बुझ्नुपर्छ भने र यो स्विङ्सको ब्रेकआउट हैन, यसको ब्रेकआउट हुनुपर्छ विथ ह्युज भोल्युम छ है। यहाँनिर भोल्युम तपाईको नर्मल भोल्युम भन्दा चाहिँ धेरै हुनुपर्छ यो बेला ब्रेकआउट गर्ने बेलामा यहाँनिर हैन, किनभने यो स्विङ्स हो, स्विङ्सको एकदमै पावर हुन्छ, फुल हुन्छ हैन। अब यो स्विङ्सले गर्दा चाहिँ के हुन्छ भने यो स्विङ्सलाई ब्रेकआउट गर्नलाई यो क्यान्डल जुन बन्छ नि, यो क्यान्डल कस्तो बन्छ भने हैन, यो क्यान्डल जुन बन्छ नि हरियो है, यो हरियो क्यान्डलको चाहिँ के हुन्छ भोल्युम के हुन्छ भने हरियो हुन्छ है। अनि त्यसपछि भोल्युम भइदियो भने यसको मुख्य कुरा बुझ्नुपर्ने छ कि स्विङ्स लो है, यो स्विङ्स लो भनेको तपाईको सपोर्ट हुनुपर्छ, प्रोटेक्टेड हुनुपर्छ। के हुनुपर्छ त प्रोटेक्टेड हुनुपर्छ भनेपछि यो स्विङ्स भन्दा यो स्विङ्स माथि हुनुपर्छ, माथि भएर अनि यो स्विङ्सको तपाईको ब्रेकआउट के गर्नुपर्छ त यहाँ हुनुपर्छ। भइसकेपछि तपाईले के बुझ्नु पर्यो त यो चक मोडल भयो भनेपछि यो चक मोडल भनेको तपाईको ट्रेन्ड रिभर्सल भनेर पनि बुझिन्छ है, यो ट्रेन्ड रिभर्सल भनेर पनि बुझिन्छ। अब त्यसको लागि तपाईले अब सेम यही कुराहरू हैन के भन्छ त आज यो चिरखबाक हाइड्रो पावरमा चाहिँ म देखिरहेको छु। कस्तो भनेपछि म थोरै यसलाई डिलिट गरेँ है, डिलिट गरेँ तपाईहरुलाई। अब यहाँ हेर्नुहोस्, मैले जुन कुरा भनेको थिएँ है, एकैछिन है, म थोरै यसलाई अघि मैले हजुरलाई के भनेको थिएँ भने ठ्याक्कै त्यही कुरा यहाँनिर भयो। हेर्नुहोस्, मैले के भनेको थिएँ भने माथिबाट प्राइस आउँछ यहाँनिर है, रोक्नुहोस्, यसरी आउँछ प्राइस हैन, आइसकेपछि यसरी जान्छ, फेरि यसरी आउँछ, फेरि यसरी, then यसरी र यसरी जान्छ भने यो के भयो त? चक मोडेल। अब तपाईहरु विचार गर्नुस्, प्राइस माथिबाट आयो है, के भयो त? प्राइस माथिबाट आयो, त्यसपछि स्विङ्स लगायो, के लगायो त? स्विङ्स लगायो, त्यसपछि के भयो त? करेक्सन भयो, त्यसपछि के भयो त? करेक्सन भयो, त्यसपछि फेरि स्विङ्स लगायो, भनेपछि स्विङ्स लगायो हैन। मानौ यो स्विङ्स भनौँ न, यसलाई नभनौँ है, यसलाई नभनौँ, ठिकै छ। यो स्विङ्स लगायो, कुन लगायो त? यो स्विङ्स लगायो। त्यसपछि यो जुन स्विङ्स छ यो भनेपछि यो है, मैले यो यसरी बुझ्न खोजिरहेको छु। यो स्विङ्स के यो स्विङ्स के भयो त भने तपाईको यहाँनिरबाट ब्रेकआउट भयो। के भयो त? ब्रेकआउट भनेपछि यो ठ्याक्कै यो क्यान्डल है, यो क्यान्डलले तपाई के गर्यो भने ब्रेकआउट दिएछ। म थोरै भोल्युम पनि देखाइदिइहालेँ तपाईहरुलाई, हेर्नुस्, हेर्न सक्नुहुन्छ भोल्युम पनि छ हैन। र यो कसको ब्रेकआउट भयो त? यो स्विङ्सको ब्रेकआउट गरेको छ यसले। कुन क्यान्डलले? यो क्यान्डलले। भनेपछि यसको कतै न कतै अब चाहिँ अबको दिनमा यदि प्राइस हैन, अबको दिनमा प्राइस यदि माथिबाट त मुनि आयो र यसरी आएर तपाईको यसरी गइदियो र यो स्विङ्सलाई ब्रेक गरिदियो भने चाहिँ यो 100% हैन चोक मोडेलमा चाहिँ गइदिन्छ। कुन मोडेलमा गइदिन्छ त? CHOCH यो मोडेलमा गइदिन्छ र प्राइस तपाईको ट्रेन्ड रिभर्स भइदिन्छ। भनेपछि यो तपाईको प्राइस कहाँ जान्छ त? सिधा माथि जान्छ। माथि कहाँसम्म जान्छ भने त्यो कुरा पनि हेरौँ है, त्यो कुरा पनि हेरौँ। प्राइस चाहिँ तपाईको कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ हामीले। प्राइस एटलिस्ट सबैभन्दा पहिला त प्राइस तपाईँको कहाँसम्म जान्छ भने हैन, सबभन्दा पहिला तपाईँको प्राइस यहाँबाट चाहिँ रिभर्स भयो है, हेर्न सक्नुहुन्छ। यो क्यान्डलको लोबाट चाहिँ यताबाट चाहिँ फल भएछ प्राइस है, यो उसबाट चाहिँ फल भएछ। त्यसपछि अब चाहिँ अब यति थोरै त यहाँसम्म मात्र बुक त गर्नु भएन, किनभने अलिकता राम्रो मुभ चाहिन्छ हैन। अब त्यसको लागि तपाईँले के गर्नु त भन्दाखेरि यो क्यान्डलको हाई मार्क गरिदिने, यो क्यान्डलको हाई मार्क गरिदिने र यो तपाईँको के हुन्छ भने टार्गेट हुन पुग्छ। यो तपाईँको के हुन्छ भने है टार्गेट यहाँसम्म। यहाँ प्राइस यसरी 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 गएर यहाँ जाने बित्तिकै तपाईँले के गर्ने त यो टार्गेट बुक गर्ने है, प्रफिट बुकिङ गर्ने यहाँनिर। त्यसपछि यहाँ गएर तपाईँको प्राइस के हुन्छ भने केही दिनको लागि यसरी मुनिसम्म झर्छ, that is sideways. अब त्यो ट्रेन्ड तपाईँको अब जस्तो यहाँनिर हैन, अब जस्तो मैले तपाईँलाई देखाइदिइहालेँ, मानौ यहाँनिर प्राइस यसरी जान्छ, कसरी जान्छ भने यहाँनिर यसरी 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 जान्छ यहाँनिर। अनि यहाँ गएर तपाईँले के गर्नुभयो त बुकिङ गर्नुभयो टार्गेट। अनि बुकिङ गरिसकेपछि प्राइस केही दिनको लागि है, 2 दिन 4 दिन 5 दिन 7 दिनको लागि यसरी साइडवेज हुन सक्छ। किन हुन सक्छ भने यो स्विङ्स भयो है, यो स्विङ्स भयो, प्राइस यो स्विङ्सको माथि चाहिँ प्राइस छ प्लस चक मोडेलमा छ है, CHOCH मोडेलमा छ भने त्यो प्राइस भनेको जबसम्म हैन, जबसम्म ट्रेन्ड रिभर्स हुँदैन तबसम्म चाहिँ तपाईँले यो तल जान्छ भन्ने चाहिँ भन्न मिल्दैन। यहाँबाट चाहिँ यसरी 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 अलि थोरै चाहिँ टाइम स्पेन्ड गरेर सिधै माथि कुद्ने हो, या माथि कुद्ने हो या तल कुद्ने हो भनेर चाहिँ भन्नु मिल्दैन। तर यो पोर्सन भनेको तपाईँको टार्गेटको पोर्सन हो है, यहाँनिर हामीले टार्गेट राख्नुपर्छ, एटलिस्ट यो यहाँनिर चाहिँ टार्गेट राख्नु। त्यसपछि चाहिँ तपाईँले अन्त्य कुरै अब जस्तो यसबाट टार्गेट बुकिङ गर्नुभयो भने केही दिनको लागि यो स्टकलाई छोडिदिनुहोस्, साइडवेज हुन्छ हैन। अब अर्को स्टक्सहरू हेर्नु होला। अब अर्को स्टक हेर्नुभयो भने किनभने यत्रो स्टकहरू छ, दुनियाँको स्टकहरू हुन्छ हैन, त्यो अपडेट भइ नै रहेको हुन्छ बेला बेलामा हैन। अब त्यो सबै हेर्नु होला हैन। अनि त्यसपछि मात्रै चाहिँ के गर्नु त लगानी गर्नु। किनभने लगानी गर्नुभन्दा अगाडि तपाईँले हेर्नु है, यहाँ हामीले एउटा सानो हैन, एउटा हामीले के गर्छौँ त एउटा सानो बल्ब किन्न जाँदाखेरि हैन, यो सानो बल्ब किन्न जाँदाखेरि के हुन्छ त, ए यसको वारेन्टी छ कि छैन है, यसको वारेन्टी छ कि छैन भनेर हामीले के भन्छ त सोध्छौँ।
हैन भने हामीले एउटा जाबो बल्ब गर्नलाई कति वर्षको छ भनेपछि 1 वर्षको छ है भन्छ। अनि बल्ल गएर हामीले चाहिँ त्यो बल्ब चाहिँ के गर्छ त किन्छौँ हैन। तर यो तपाईको 200-400 को बल्ब किन्नलाई तपाईको के भन्छ त यत्रो तपाईले एनालाइसिस गर्नुहुन्छ कि यसमा कुन कम्पनीको हो हैन, कति चाहिँ यसको वर्किङ our छ हैन, त्यसपछि यसले ब्याकअप दिन्छ कि दिँदैन, छिट्टै त बिग्रिँदैन भनेर तपाईले यत्रो सबै कुरो गरेर चाहिँ अनि बल्ल चाहिँ तपाईले के गर्नुहुन्छ त बल्ब किन्नुहुन्छ। तर यो तपाईको लाखौं लाख रुपियाँ हालेर हैन, लाखौं लाख रुपियाँ हालेर तपाईले एउटा यो स्टक उठाउनलाई तपाईले के गर्नुहुन्छ त अरूको भनेको भरमा चाहिँ हाल्नुहुन्छ स्क्रिप्टमा। त्यो चाहिँ नगर्नु। किन नगर्नु भनेको आफ्नो एनालाइसिस गर्नुहोस्, अर्कोबाट सिक्नुहोस्, अर्कोबाट बुझ्नुहोस्, ओभरअल ट्रेन्ड हेर्नुहोस्, सबै कुरा हेर्नुहोस् अनि मात्रै गर्नुहोस् के है। यसरी गर्नुहुन्छ भने चाहिँ सजिलो हुन्छ तपाईहरुको लागि। भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यो तपाईको चेखबा हाइड्रो पावरमा हैन, चेखबा हाइड्रो पावरमा चाहिँ तपाईको मेरो एनालाइसिस यस्तो रहेको छ। तपाईहरुले यो कतिको मात्रामा उठाउनु भएको छ हैन, तपाईहरुलाई चाहिँ उ गर्दाखेरि कति प्राइसमा उठाउनु भएको थियो, अहिले चाहिँ कति प्राइसमा बेच्नु भयो या बेच्नु भएको छैन, यो चाहिँ फाल्नु भएको छैन भने चाहिँ कति किता उठाउनु भएको छ यसो कमेन्ट चाहिँ मेन्सन गरिदिनु होला है। हस् हस्, ह्याप्पी ट्रेडिङ।